हेलो, गुड मर्निङ, नमस्ते झोरा। स्वागत छ मेरो गाउँले भ्लग च्यानलमा। आज चाहिँ म धरान 4 पत्रङबारीको चाहिँ पाँचकन्या मन्दिरसम्मको यात्रा गर्दैछु। तपाईहरुलाई त्यहाँसम्म लानेछु। कृपया यो भिडियो पुरा हेरिदिनु होला र तपाईहरु पाँचकन्या मन्दिर नआइपुगे पनि यही भिडियो मार्फत दर्शन गर्नुहोला, तपाईहरुलाई धेरै लाभ मिल्नेछ। हस् त, अब म आजको यात्रा सुरु गरेँ है त। अहिले म बसन्त टारदेखि अब पत्रङबारीतर्फ लागेँ। पत्रङबारी आइपुगेँ। अब यो राणा चोकदेखि म पूर्वतिर लागेँ। अब यो हो चौतारी चोक। यहाँ चाहिँ पिच गर्नुलाई चाहिँ गिटी बिछाएको थियो, पानीले सबै लग्यो। यहाँदेखि यता लाग्यो भने चाहिँ यो लामे चौरी हुँदै देवी गाउँ पुग्छ। तर आज म यताबाट जान्छु, यो साइडबाट, गैरी टोल उकालो। यो चाहिँ हाम्रो यो सामुदायिक वनको जङ्गल एकदमै सुन्दर छ। उकालो बाटो धेरै छ, आज पैदल गरेकोले धेरै सास बढिरहेछ। उफ, वाउ, जङ्गल त एकदम दामी छ। अब अझै यहाँदेखि धेरै माथिसम्म जानुपर्छ। माथि गएपछि फेरि त्यहाँ पनि खेत छ, प्लटिङहरू गरेको छ, त्यहाँदेखि चाहिँ नजिकै पर्छ। अब ढिला नगरी जाउँ। मेन बाटो निस्किएँ म। यो हो पत्रङबारी स्कुल। अब स्कुलदेखि सिधै उँभो उकालो लाग्ने हो। यो चाहिँ शिव मन्दिर, पाँचकन्या मन्दिर आउनुभन्दा थोरै अगाडि छ शिव मन्दिर। ओम नमः शिवाय। चाहिँ शिव मन्दिर हो। दिदी नमस्कार है। हजुर, पूजा गर्नु आँट्नु भएको? ए ल है त, उहाँ दिदी हुनुहुन्छ, पूजा गर्नु आँट्नु भएको रहेछ। हजुर दिदी, अनि ठिक्क दिदी पूजा गर्नु आँट्नु भएको रहेछ। हुन्छ, हस् त है दिदी, हुन्छ। उहाँ दिदी चाहिँ शिवजीको पूजा गर्नु आँट्नु भएको रहेछ। शिवजीले चाहिँ हामी सबैको मनोकामना पुरा गरोस्। अब म पाँचकन्या मन्दिरतर्फ लागेँ। पाँचकन्या मन्दिर यहीँ हो, गेट देखिसक्यो। पाँचकन्या मन्दिर आइपुग्यो। तपाईँहरूलाई मैले गेट देखाइसकेँ। अब म क्यामेरा घुमाउँछु है त फेरि तपाईँहरूलाई। सेट, झन्डै झऱ्यो क्यामेरा, झन्डै। ए तेरिका, जय गर। यो पाँचकन्या मन्दिर जाने गेट हो। जय गर है पाँचकन्या देवी। यो सिँढी छ, सिँढीदेखि टक टक जाने हो। तपाईँहरू कहाँ कहाँदेखि हेर्नु भएको छ कृपया दर्शन गर्नुहोला। तपाईँहरू प्रत्यक्ष आइ नपुगे पनि यो भिडियो मार्फत दर्शन गर्नुहोला, तपाईँहरूको मनोकामना पुरा हुनेछ। पूजाको समय ठिक्क हुन आँटेको रहेछ, हाम्रो पुजारी हुनुहुँदो रहेछ।
मन्दिर एरिया।
मन्दिर यता चाहिँ यो विश्राम गर्ने ठाउँ, यो के भन्छ यसलाई अब धर्मशाला भन्छ। यहाँ चाहिँ सबै दाताहरूले बनाइदिनु भएको हो। अब हामी मन्दिर जानेछौँ दर्शन गर्नुलाई। चाहिँ पाँच कन्या मन्दिर हो। जय गर माता पाँच कन्या। दाजु नमस्कार।
हजुर नमस्कार।
पूजाको सुरसार गर्दै हुनुहुन्छ?
हजुर, आज कताबाट आऊ भने?
ए म यतै घरैदेखि आएको दाजु। ए दाजु नमस्कार है। यहाँदेखि चाहिँ यसो सबैतिर जाओस् भनेर नि। ल सम्पूर्णले हजुरहरू प्रत्यक्ष यहाँ आइ नपुग्नु भए पनि यो भिडियो मार्फत दर्शन गर्नुहोला। तपाईँहरूको मनोकामना अवश्य पुरा हुनेछ। पाँचकन्या देवीले पुरा गरिदिनु हुनेछ। यो मन्दिर, यसो मन्दिर। दाजु यो तलको चाहिँ कुन बहिनी पो हो?
साइली बहिनी, साइली।
काइली? ए साइली।
यहाँ साइली कान्छी।
साइली चाहिँ अब भोक नखाने भएर चाहिँ छुटेको होला तल। हुन्छ, म तल जान्छु तपाईँहरूलाई तल। यहाँ पाँच बहिनीमा जेठी, माइली, काइली, कान्छी चाहिँ भोक खाने परेछ। साइली चाहिँ भोक नखाने भएर छुट्टै बसेको भनेर चाहिँ भनिएको छ। जय गर हे भगवान, जय गर देवी। यता मन्दिरमा छ भेटी चढाएको खिच्नै। जय गर। अब दर्शन गरेर फर्केको उकालो। हस् त आजलाई बाई बाई।